अनुसार एमाले अधिवेशन राजकिशोर यादव पक्षबाट बहिष्कार, बिहिबार निर्वाचन हुने। एमाले संसदीय दलको बैठकमा अध्यक्ष केपी शर्मा ओलीको सम्बोधन। नायिका करिश्मा मानन्धर वैशाख 9 गते नेकपा एमाले पार्टी प्रवेश गर्ने। यस्तो छ एमालेको चुनावी रणनीति। प्रचण्डको ब्रिफिङ। हिजो शहीद बन्न झगडा गर्नेहरू आज पदका लागि झगडा गर्दैछन्। आगामी निर्वाचनमा माओवादी केन्द्रका लागि लाइफ एन्ड डेथ थ्रेट हो माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। पार्टीकै नेतामाथि खनिए माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। सेटिङ गरेर चुनाव जित्न काङ्ग्रेस एमाले नै सिपालु छन्, हामीले सक्दैनौँ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। केपी शर्मा ओलीलाई दनक पुगेको छैन प्रचण्ड। एमसीसीको मतभेद बारे अहिले म बोल्दिन, नेता नारायण काजी श्रेष्ठ। केपी शर्मा ओलीको प्रतिनिधि सभा विघटन अन्तर्राष्ट्रिय सेटिङ अनुरूप थियो प्रचण्ड। संसद भवनमा एमाले संसदीय बैठकको जारी। तपाईहरूकोमा आउने सानो ओलीलाई सोध्नुहोला, 5 वर्ष अघि गरेको बाचा के भयो? नेता गगन कुमार थापा। संसदीय दलमा केपी शर्मा ओलीको घोषणा, चुनाव जितेर राम्रो काम गर्नेलाई टिकट। चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोगबारे एमाले भण्डाफोर गर्ने। एमसीसी बारे प्रचण्डको घोषणा, फेल भए अध्यक्षबाट राजीनामा। चुनावपछि के होला बहस, यसबारे पुरा जानकारी। केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा अफर गरेको प्रचण्डको खुलासा। गठबन्धनको आश गरेर चुनाव जित्ने सोच दिमागबाट हटौँ माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड। र चुनावकै मुखमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको जुहारी। प्रचण्डले भने केपी शर्मा ओलीको प्रतिनिधि सभा विघटन अन्तर्राष्ट्रिय सेटिङ अनुरूप थियो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला नेपाली न्युज टिभी हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि हाम्रो भिडियोलाई तपाईहरूले रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले दुई दुई पटकको प्रतिनिधि सभा विघटन अन्तर्राष्ट्रिय सेटिङ अनुरूप भएको भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई गम्भीर आरोप लगाएका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सहभागितामा भएको सो सेटिङलाई आफूले भत्काउन सफल भएको प्रचण्डले बताएका छन्। बुधबार काठमाडौँमा आयोजित पार्टीको आन्तरिक प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले भने माओवादी जनयुद्ध र ऐतिहासिक जनआन्दोलनको उपलब्धि उल्ट्याउने षड्यन्त्र अनुरूप विघटन गरिएको थियो। त्यसमा ठूलो अन्तर्राष्ट्रिय सेटिङ अन्तर्गत थियो, देशभित्र पनि प्रतिक्रियावादीहरूको सेटिङ अन्तर्गत थियो, तर हामीले सशक्त रूपमा जनतामाझ अपिल गरेपछि उनीहरूको सेटिङ सफल हुन पाएन, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रचण्डले भने कम्युनिस्टहरू बीचको एकतालाई धेरैले स्वीकार गरे पनि केपी शर्मा ओलीको कार्यशैलीले नेकपा विभाजन गरेको समेत उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदीय दलको बैठकमा स्थानीय तहको चुनावमा राम्रो काम गर्ने जनप्रतिनिधिलाई टिकटमा प्राथमिकता दिने बताएका छन्। पार्टीले चुनाव जित्नुपर्ने भएकाले राम्रो काम गरेकालाई टिकटमा पहिलो प्राथमिकता दिने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका हुन्। एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले यस्तो जानकारी दिएका छन्। जसले चुनाव जितेर राम्रो काम गरिरहेका छन् उनीहरूलाई नै टिकटको पहिलो प्राथमिकता हुन्छ। कतै बदमासी गरेकालाई परेछ भने सच्याइन्छ। केपी शर्मा ओलीको भनाई उद्धृत गर्दै डाक्टर बाबुराम भट्टराईले भने यो चुनाव पार्टी जित्नका लागि हो, चुनावमा जित्ने बाहेक अरू उद्देश्य हुँदैन। सरकारले प्रधान न्यायाधीश विरुद्धको महाभियोग लम्बाएर अदालतबाट आफू अनुकूलको काम गर्ने उद्देश्य राखेको पनि केपी शर्मा ओलीले संसदीय दलको बैठकमा बताएका थिए। सभामुख अग्निप्रसाद सापकोटाले 19 पटक सांसदको बैठक बोलाएको भए पनि 11 पटक बैठक मात्रै बसेको र त्यसमा सत्तारूढ दल गठबन्धनले आफ्नो उद्देश्य पूरा गर्ने काम मात्रै गरेको भट्टराईले बताएका हुन्। एमाले बेल घेराउ गर्दा पनि सभामुखले जबरजस्ती बैठक चलाएर संसदीय मर्यादाको धज्जी उडाएको भट्टराईले बताएका छन्। स्थगित भएको सांसद अधिवेशनबाट एमसीसी अनुमोदन गरिएको र प्रधानमन्त्री शेरबहादुर देउवाले एक दिन मात्रै कुरेर बसेको भए माओवादी र माधव कुमार नेपालले पार्टीले व्याख्यात्मक घोषणा बिना नै ल्याप्चे लगाउन तयार हुने अवस्था आउने भट्टराईको भनाइरहेको छ। यसैबीच प्रधानमन्त्रीको एक दिन मात्रै कुरेको भए व्याख्यात्मक घोषणाको खोस्टो चाहिन्थेन। माओवादी र माधव कुमार नेपालको पार्टी ल्याप्से लगाउन तयार भइहाल्थे। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले आगामी स्थानीय तहको निर्वाचनमा 5 वर्षअघि जनतासँग गरेको बाचा पूरा गरे नगरेको बारे प्रश्न गर्न आग्रह गरेका छन्। काभ्रेको बनेपामा बुधबार आयोजित कार्यक्रममा महामन्त्री थापाले 5 वर्षमा काङ्ग्रेसले जनताको जनादेश स्वीकार गरे पनि नेकपाले काम नगरेको आरोप लगाएका हुन्। निर्वाचन भनेको जिम्मा पाएको दलले मूल्याङ्कन गर्ने र अब 5 वर्षमा के गर्ने आकलन गर्ने हो। थापाले भने, तपाईहरूकोमा आउने सानो केपी शर्मा ओलीलाई सोध्नु पर्यो, 5 वर्षमा गरेको प्रतिबद्धता कुरा किन गरेनौ भनेर महामन्त्री गगन थापाले प्रश्न गर्न लगाएका छन्। 2074 सालदेखि 2079 सालसम्मको कामको मूल्याङ्कन गर्नुपर्ने एजेन्डा लिएर काङ्ग्रेस चुनावमा जानुपर्ने बताएका छन्। गाडी चलाउने जिम्मा पाएको नेकपाले पहिलो स्टेसनमा गएर हामीलाई झार्यो र भिरमा लगेर गाडी धकेलेर दुर्घटना गरायो उनले भनेका छन्। घरको भकारीको रक्षा गर्न दिएको उसको भकारीमा आगो लगाउँछ, उसैले फेरि भकारीको रक्षा गर्न पाउनुपर्छ, भकारीमा आगो लगाइदिनेलाई फेरि जिम्मेदारी दिने भन्दै माओवादी र नेकपा एमालेलाई नेता गगन कुमार थापाले कटाक्षसहित यस्तो बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीको आलोचना गरेका छन्। बुधबार राजधानीमा आयोजित राजनीतिक प्रशिक्षण कार्यक्रममा प्रचण्डले केपी शर्मा ओलीलाई खलनायक भन्दै आलोचना गरेका हुन्। उनले अगाडि भने, हुन त पोहोर दनक दिएकै हो, बालुवाटारबाट बलकोट पुर्यायो, तर अझै पनि केपी शर्मा ओलीलाई दनक नपुगेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। ओलीलाई दनक पुगेको छैन भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गर्जिएका हुन्। दर्शकबिन, यसैबीच यता नायिका करिश्मा मानन्धर वैशाख 9 गते नेकपा एमाले पार्टीमा प्रवेश गर्ने भएकी छिन्। कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसर पारेर उनी पार्टी प्रवेश गर्न लागेकी हुन्। स्थानीय निर्वाचनको मिति नजिकै जाँदा करिश्मा एमालेमा प्रवेश गर्ने तयारीमा लागेकी हुन्। यसका लागि उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेट पनि गरिसकेकी छिन्। करिश्मा कुन शर्तमा र कुन पोजिसनमा एमाले प्रवेश गर्न लागेकी हुन् भन्ने खुलासा नभएको अवस्था रहेको छ। यसअघि करिश्माले डाक्टर बाबुराम भट्टराईले खोलेको नयाँ शक्ति पार्टीमा प्रवेश गर्दै राजनीतिक यात्रा सुरु गरेकै थिइन्। तर पछि डाक्टर बाबुराम भट्टराई अर्को पार्टीमा प्रवेश गरेपछि करिश्मा मानन्धर सक्रिय राजनीतिबाट पर बसेकी थिइन्। करिश्मासँगै अन्य व्यक्तिहरूलाई एकसाथ एमालेमा प्रवेश गराउने तयारी गरिएको छ। निर्वाचनको मिति नजिक हुँदा गए तापनि नेपाली कलाकारहरूले कुनै एक पार्टी रोज्ने गरेको उदाहरण नयाँ भने होइन। दर्शकबिन, अन्तत नायिका करिश्मा मानन्धर वैशाख 9 गते नेकपा एमाले पार्टीमा प्रवेश गर्ने तथ्य सार्वजनिक फेला भएको छ। दर्शकबिन, संयुक्त अरब इमिरेट्स युएई दुबईमा भ्रमणमा रहनुभएका श्रम तथा रोजगार सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले मङ्गलबार आबुधाबी स्थित नेपाली दूतावासद्वारा आयोजित कार्यक्रममा नेपाली समुदायसँग अन्तर्क्रिया गर्नुभएको छ। कार्यक्रममा मन्त्री कृष्ण कुमार श्रेष्ठले नक्कली मागपत्र बनाउने, झुटो आश्वासन र रोजगारीको प्रलोभन देखाएर प्रचलित कानुनले तोकेको प्रक्रिया भन्दा बाहिरबाट नेपालीलाई युएई ल्याउने कार्यमा संलग्न व्यक्तिहरूलाई कारवाहीको दायरामा ल्याउन अन्तर्राष्ट्रिय प्रहरी अपराध संगठन इन्टरपोलको सहयोगमा युएई दुबईबाट नेपाल झिकाउने तयारी गरेको उनले बताएका छन्। दर्शकबिन, विदेशमा नेपालीहरूलाई ठग्नेलाई इन्टरपोलको सहयोगमा कारबाहीको तयारी गरेको मन्त्री कृष्ण कुमार श्रेष्ठले जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। फिल्म 2 नम्बरीमा हिरो फेरिएका छन्। फिल्मको मुख्य कलाकार पल शाहको ठाउँमा सौगात मल्ल भित्रिएका हुन्। पल नाबालिका करणीको आरोपमा हिरासतमा रहेका कारण निर्माण युनिटले उनको ठाउँमा सौगातलाई भित्राएको हो। 2 वर्ष अगाडि शुभ साइत गरेर छायाङ्कन सुरु गर्दा फिल्ममा पल शाह मुख्य भूमिकामा थिए, तर फिल्मको छायाङ्कन भइरहँदा कोरोना महामारीका कारण काम अगाडि बढ्न सकेन। कहिले भने फेरि सुरु हुन लागेको छ। फिल्मका कलाकार पल शाह फेरिएका र एक कलाकार जयानन्द लामाको निधन भएकाले फिल्म सुरुबाटै खिचिने भएको छ। दर्शकबिन, अन्तत 2 नम्बरी फिल्मबाट पल शाहको स्थान सौगातले ओगटेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले रोहितले शासक दलाल नेताहरूले राजनीतिलाई पैसा कमाउने थलोका रूपमा विकास गरेको आरोप लगाएका छन्। उनले यही कारण देश झन गरिब हुँदै गएको र भ्रष्टाचार बढिरहेको बताएका छन्। भक्तपुर नगरपालिका 10 स्थित लान्छा फल्चाको मङ्गलबार उद्घाटन गर्दै उनले शासक दलाल नेतामा काठमाडौँको उपत्यकाको कुनै विकास योजना भएको दावी समेत गरेका छन्। अध्यक्ष बिजुक्सेले जनतालाई धोका दिने शासक दलाल नेताहरूलाई चुनावमा जिताउन नहुने समेत नेपाली जनताहरूलाई आग्रह गरेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लगाउँ। प्रधानमन्त्री तथा शेरबहादुर देउवाले मन्त्रीमण्डल पुनर्गठन गर्ने तयारी गरेका छन्। उनले 15 चैत अगावै मन्त्रीमण्डल पुनर्गठन गर्ने तयारी गरेका हुन्। मन्त्रीमण्डल हेरफेर गर्दा माओवादी केन्द्रले लिँदै आएको केही मन्त्रालयमा पनि हेरफेर हुने बुझिएको छ। नेकपा माओवादी केन्द्रबाट नेता नारायण काजी श्रेष्ठ मन्त्री हुने बुझिएको छ। उनले उपप्रधानमन्त्री सहित परराष्ट्र मन्त्रीको दावी गरेको बुझिएको छ। यसअघि उपप्रधानमन्त्री नराख्ने भनेका प्रधानमन्त्री देउवाले मन्त्री श्रेष्ठलाई सरकारमा ल्याउनु परेमा काङ्ग्रेसबाट पनि उपप्रधानमन्त्री राख्ने विश्वस्त स्रोतले बताएको छ। काङ्ग्रेसबाट सुजाता कोइरालालाई सरकारमा सहभागी हुने बताइएको छ। दर्शकबिन, यसैबीच नेकपा एकीकृत समाजवादी पार्टीबाट विरोध खतिवडा र रामकुमारी झाँक्रीको साटो जीवनारायण श्रेष्ठ, मेटमणि चौधरी मन्त्री बन्ने निश्चित देखिएको छ। प्रेम आले र किसान श्रेष्ठलाई पनि फिर्ता बोलाउने तयारी भइरहँदा नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले उनीहरूलाई सरकारमै राख्ने बारे कुराकानी गरिरहेको बुझिएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। खानेपानी मन्त्री उमाकान्त चौधरीले यही चैत मसान्तभित्र मेलम्चीको पानी काठमाडौँ आइपुग्ने गरी काम गर्न मेलम्ची खानेपानी विकास समिति तथा सम्बद्ध सबै निकायलाई निर्देशन दिए।